तपाईँले यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला हुनको लागि।
95 वर्षका उमेरमा अँगालो मारेर बसेका छौँ। उमेर भयो भने म बाहुनको छोरो। अहिले त भन्दैछु त, यहाँ मागी खाने यो थाङ्नेलाई कसले पत्याउँछ भन्ने जस्तो भइरहेको छ। नभए कस्ता कस्ता वीरसँग हिँडेर कसरी खाएर हिँडेको मान्छे कसैले चिनेन नि यहाँ।
भयो।
ल अब म खै खै लु बा, ल फेरि फेरि आउँछु, फेरि फेरि आउँछु।
ल ल ल बाबु, दर्शन सदा सफल होस्, तिम्रो सफल होस्, धेरै आइपुग्ने रहेछ जस्तो।
तपाईँलाई 115 वर्ष, अब 115 वर्षसम्म तपाईँ बाँच्नुपर्छ।
बाँच्छ भने भेट भइरहन्छ, झन् झन् रमाइलो।
अरे
आदरणीय दर्शकवृन्द, अहिले म मोरङको बेलबारी नगरपालिका वार्ड नम्बर 8 मा छु। म अहिले यसभन्दा अगाडि पनि बात मारिसकेका एकदम रोचक बात मार्ने बा, 95 वर्ष पुग्नुभएका बा बालकृष्ण सापकोटा बासँग छु। बालकृष्ण सापकोटा बाले आज पनि नयाँ ढङ्गले नयाँ कुरा गर्नुभएको छ। आदरणीय साथीहरू, यो दुःख सुखको कुरालाई सुनेर लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। तपाईहरुलाई यो गफ सुनिसकेपछि, यो कुरो सुनिसकेपछि, यो बात मराइ सुनिसकेपछि अवश्य पनि हामीले धेरै कुरा सिक्ने मौका पाउनेछौँ, धेरै कुरा जान्ने मौका पाउनेछौँ। मैले पनि धेरै कुरा सिक्ने मौका पाएँ, धेरै कुरा जान्ने मौका पाएँ। तपाईहरुलाई पनि एकदम जान्नुहोला, बुझ्नुहोला, अगाडि जानुहोस् है त।
सिगरेट भनेको सुन्नु।
चिया यी साथै छ, हेर्नु यहाँ
यो चुरोट के चुरोट हो यो?
यो चाहिँ बिडी।
ए बिडी
माइली छोरीले खानु न खान्छ।
खाएन, म त खाँदिनँ, खाँदिनँ, मलाई आउँदैन खानु।
खानु न, खानु नि, खानु त नखानु भनेको म त।
माइली छोरीले 7 मुठा ल्याइदिँदैछ बिडी।
ले 7 मुठा बिडी खानुहोस् बुवा भनेर ल्याइदिनु भयो।
होइन ल्याइदिन्छु
तपाईँ चाहिँ खानुहुन्न?
म त एक दम भइजान्छ, खाऊ न कति खान्छ। उदिललाई पनि दियो, उदी गर्छ,
दिदी खानु।
म नखाने
खाऊ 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 खाऊ।
म नखाने।
अनि
चिनी चम्पाकोला हो। र अनि एकछिन पछिदेखि त म भौँडी खाँदै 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 ल हो, भरे 10 बजी भएपछि म एकहोरो भइगयो।
म त
भरे यताबाट उँधो गयो, फेरि फिरो, फिरेर अनि त्यहाँबाट धेरै बेरसम्म अल्तलिएँ नि, अल्तलिएँ, अल्तलिएर गरिरहँदै एकछिनपछि 11 बजीतिर माइली छोरी आइपुग्ने बेला भएको रहेछ। अनि त्यस बेला कान र र र र र गरेर मेरो यो कानबाट मेरो सास गयो।
कानबाट
सास पनि कानबाट जान्छ?
र त कानबाट गयो, तिमीले भनेर भन,
होइन, बिमारी भएको बेला कानबाट यो।
कानबाट गयो। अब भाग्यमानी छ भनेदेखि यो तालु फुटेर जान्छ, तिमीहरूलाई के थाहा छ?
ए यदि भाग्यमानी छ भने चाहिँ सास चाहिँ तालो फुटेर जान्छ।
तालु फुटेर जान्छ
अँ
मर्ने बेलामा
अँ
कहाँ हो हजुरको त्यो घर?
भाग्यमानीको तालु फुट्छ। भिडियो यो भिडियो क्यामेरा लिएर ए म गरौँ न छोरीले मसँग आएर। अनि त्यति भएपछि
अनि भाग्यमानी छैन भने चाहिँ कहाँबाट जान्छ सास?
भाग्यमानी छैन भने कसैको पिँधाड जान्छ।
पिँधाबाट?
पिँधाड त्यसलाई झाडा दिशा हुन्छ।
अँ अँ
भाग्यमानी छ भने भन्दैछु त, कसैको मुखाडा जान्छ, धेरै जतिको मुखाडा जान्छ। नभए भाग्यमानी छ भने तालु फुट्छ।
होइन, कसरी फुट्छ तालु चाहिँ यत्रो हुने त्यो हड्डी भएको तालु?
फुटेर पनि जाने बेलामा प्याट्टा फुट्छ, अनि त्यहाँबाट ठ्याक्कै ठ्याक्कै टालिन्छ।
अनि
अब सुन्नु
देख्नु भएको छ त त्यस्तो कुरा?
न, भाग्यमानीको त वस्तु खित्रीको आगो लाग्ने साथै खित्रीको पैसा जस्तो झर्छ।
अँ हो र?
हो।
हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ।
यस्तो हुन्छ।
र आगो लाग्दाखेरि क्या, मरेपछि आगो लाग्दा र त्यस्तो हुन्छ। र अघि दुःख धेरै किसिम खेपियो नि।
कसरी पटुका बाँध्नु भएर सासमा भएको हो कि?
होइन होइन, मेरो धेरै यहाँ खा भुँडी र पटुका खसिरहेको।
अच्छा अच्छा, त्यो त्यसरी मर्दाखेरि भाग्यमानीको तालु फुट्छ, अनि अभाग्यको पितबाट जान्छ,
र
अनि कानबाट गएको चाहिँ
कानाबाट पनि जान्छ सास, न कसैको आँखाबाट जान्छ, आँखा हेरेको ए
आँखाबाट गयो भने आँखा हेरिराख्छन्, आँखा हेरिराख्छन्, सुम्म हुँदैनन्, हेरिराख्छन्।
आँखा हेरिरहन्छन्, हेरि।
यस्तो कुरा त बुझाइराख्नु पऱ्यो नि त तपाईँहरूले हामीले।
र त्यस्तो कुरा हो।
आँखाबाट पनि जान्छ।
र
आँखाबाट गएछ सास भने आँखा हेरिराख्छन्, अनि त्यो आँखा मर्ने बित्तिकै झिमिक्क नपार्दै हेरिराख्छन्।
तालु कहाँ हो? यहाँ हो।
माथि यस्तोमा यस्तोमा
यहाँ तालु भनेको यहाँ छ, जोर्ती यहाँ जोर्ती भनेको त्यो हो।
त्यो तालुबाट पनि जान्छ,
तालु फोटो भन्नेको त्यही हो। तालु फुटेर जाने, परान जानेको त्यहाँ हुन्छ।
त्यो चाहिँ भाग्यमानी कि के मानी?
भाग्यमानी भाग्यमानी,
भाग्य माने
ए त्यो तालु फुट्ने
तर ट्याक्कै जोडी जान्छ।
ट्याक्कै जोडिन्छ।
त्यस्तो हुन्छ है।
अब सुन्नु न, यता कहानी नै गर्छौ भने मेरा जेठी छोरी
जेठी छोरी
9 सालकी,
9 साल।
जेठी छोरी 9 सालकी 6 महिनाको भात खुवाएर पछि आमासँग जान मलाई साह्रै उ लाग्यो, म जान्छु न भनेर माइत जाने भए क्या बुढिया।
हाम्री मम्मी,
तपाईँको श्रीमती।
हाम्रो मम्मी
अनि त्यहाँबाट माइत जाने भई, माइत गएर 5-6 दिन बसी। भन्ज्याङ केराबारी खतिवडाकी छोरी हो।
भचुर
हजुर हजुर, खा दिल्पा भन्ने त थाहा छ नि।
बुझेको, सुनेको छु।
हो, त्यहाँ गएर आई त्यसका 5-6 दिनपछि ज्वरो आए जस्तो भयो सबैलाई, परिवारै सबै छोराछोरी बुढी नन्ना आमाले सबैलाई बिमारी भएका छन्। अनि जोडी दिदीबहिनीले चाहिँ खुरुनधार मासु खान्छु भनेर गरेका छन्। मासु ल्याएर बसाएको छ अगेनामा। बाउ छैनन्। ए आज छोरी बिमारी बिमारी जति छ, तर म चाहिँ नखाउँ है,
मासु?
मासु नखाउँ भनेर चाहिँ उनीहरू पाक्दैछ मासु। बिहान उठेर हेर्दाखेरि यहाँ सानो बिमेरको थियो क्या,
बाबुको।
यहाँनिर सानो बिमेरको थियो। भरे त्यो भात खाने बेलामा भात खान भनेर म चुल्हामा गएँ, खाँदैछु, यसो गर्छे छोरी आइज कि आइज भन्छे,
कति कति वर्षकी बुवा?
6 महिना कि भइरहेछ भन्दैछ, आइज कि आइज भनेर बोलाउँदैछ आमा काका।
ए
अनि हतार हतार उठेर आएर भात खाएर छोरी काखामा लिएँ। आमा चाहिँ भात खान जाने भयो नि त, भरे लिएको थियो काखामा, पलात्तै यहाँबाट आलो थाक लगाइ फोटो भुतुकै मरिगयो। त्यो चाहिँ
ए यो पट्टै फुट्यो?
पट्टै फोटो, पट्ट फोटो अनि मरिगयो। ट्याक्क जोडियो, ट्याक्क जोडियो, अनि ट्याक्क जोडियो।
हजुर?
अनि त्यतिकै रुन थाल्यौँ।
अनि हजुरबा कहाँ जानुभएको?
हजुर बाटो त्यो माछा राई रहु अँ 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 फ्याट्ट जोडियो, उसको परान गयो, सकी छोरी।
त्यो सानो सानो बच्चा थियो, तपाईँले काखमा लिइराख्नु भएको थियो, त्यो प्लाटै फुट्यो, फेरि फ्याट्टै जोडियो।
त्यस्तो पनि बगिरहन्छु मैले।
कुन बहिनी छोरी हो तपाईँको?
जेठी छोरी 9 सालकी, 9 सालकी छोरी, 9 साल फागुनकी छोरी मेरा।
सबैभन्दा जेठी।
त्यस्तो पनि भइरहेको छु। अब धेरै कुरा हो, कहाँ गएँ, के भयो, कसो कस्तो भयो, हरेक गरेँ नि गर्न त।
अहिले 95 वर्षको हुनुभयो।
र के र नानी अघिका समयमा त
पहिलेकी दिदी खसेर पनि फेरि अर्की दिदी जन्मिएपछि म जन्मेँ कि दिदी 11 साले दिदी दुई भाइ छोरा छन् दिदीका, एउटा मारिहाले अब त्यो उसले सेनाले,
11 साल माओवादी गन्न पारे।
माओवादीले चाहिँ कसरी मारे, के भएर मारे त्यो सुनाउ त।
माओवादीले होइन
माओवादीले होइन कि,
सेनाले।
कसले?
सुन्नु नि, अब म
ल।
के भयो भनेदेखि गुरुङिनी बलात्कार भन्ने कुरो के सपना गुरुङ भन्थे नि, सुन्नुभएको होला नि।
सपना गुरुङलाई बलात्कार गरेको काण्ड।
अनि त्यो
कति सालको कुरा यो?
बिर्सेँ मैले।
यो खोइ कति साल हो, यो द्वन्द्वकालमै हो।
ए अनि सुन्नु है, बिहान तँ यहाँ बस्दै गर
कहाँ
घरमा विराटचोकमा,
घर? कहाँ?
विराटचोकमा घर छ
विराट चोकमा घर थियो।
घर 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 छँदैछन् हाम्रा, तँ बस्दै गर, म रमाइलो जान्छु बिहिबारे माले सानिमाका घर, तँ यहाँ बस्दै गर भनेर मैले के भने माइली छोरीकै घर बनाउँदैछु, गाविसका तल्लोपट्टि जोडिएको घर, सुन्नुहोस्,
नि,
विराट चोकको गाविस नगरपालिकाको जोडिएको
विराट
तल्लोपट्टिको
तल्लोपट्टिको घर।
त्यो घरमा बस्दै थियौँ नाति बुढो बाउ।
तपाईँ र नाति?
म जान्छु त्यहाँ भनेर वहाँबाट हिँडेँ,
रमाइलो चाहिँ किन जानुभएको?
मेरो घरै छ नि छ बिहिबारे।
ए बिहिबारे।
बिहिबारे त्यो माइली छ
अनि त्यहाँबाट त भएपछि माइली छोरी कहाँबाट घर गएँ, भरे बिहान गएछ र त्यो गुरुङिनी काण्डमा मिलाएर र आयो नि त।
को चाहिँ?
त्यो ना
दिदीको छोरो
के थियो दिदीको छोरो चाहिँ मिलाउनु जाने?
अब ठुलो मान्छे, अब गाविसको अध्यक्ष,
ए नाति चाहिँ गाविसको अध्यक्ष?
गाविसको अध्यक्ष, तर त्यहाँका गाविसको होइन,
म खोटाङको।
खोटाङको।
ए मतलब यसो मान्ने गुन्ने मान्छे रहेछ भन्नु मतलब। कति उमेरको थियो?
26-27 वर्षको थियो।
ए 26-27 वर्षको थियो। अनि मिलाउनु गयो।
अनि मिलाउन गएछ, म त गइगएँ नि अघिल्लो दिन। परतिर के भन्दैन तारा घिमिरे भन्ने छ, ए भानी हामी महिलाको केही उद्देश्य गर्दैनस्, हामीलाई सहायता दिँदैनस्, लु हिँड भनेर घचेर्दै लिएर गएछ।
तारा? तारा के?
तारा घिमिरे,
तारा घिमिरे भने महिलाले महिलाको लागि केही गर भन्दै लिएर गयो।
केही सहायता दिँदैनस् गाविसको अध्यक्ष भएर।
उनी चाहिँ को थियो? उनी चाहिँ को हुन्? त्यो महिला चाहिँ को हुन्?
महिला ती भन्दैछु त मेरा मामाकी बुहारी भन्दा पनि हुन्छ
होइन, के सामाजिक कार्यकर्ता हुन् कि माओवादीका मान्छे हुन् कि को हुन्?
होइन।
होइन होइन, त्यो महिलालाई त्यस्तो
होइन होइन
गरे त्यो
गरे।
गर्दाखेरि अब सहायता गरौँ भनेर छोरी
गुरुङिनी काण्डमा महिला महिला जाने भए नि त,
जाने भयो।
मान्छेले
जाने भए गएछन् अब भनौँ न, गएछन्। भरे के भनेदेखि छलफल गर्दै जाँदाखेरि पुलिसको सेनाको भनौँ न टोपी पनि जलाइछ त्यो घिमिरेले झेकेर, कटु पनि खोल्न लाइछ।
पुलिसलाई कहाँ कहाँ थानामा कि कहाँ?
बेलबारी थानाका अगाडि। सुन अब भरे अनि त्यहाँबाट भइसकेपछि फायरिङ हुने छन्न भयो नि त। माथि ब्याङ्कलाई सानिमाका घरतिर कुद्दै गरेको ड्याममै दिइहाल्यो, सबैभन्दा हल्को थियो मारिहाले। 7 जना एकैचोटि मरे।
स्वाइमेला पनि मारे, स्वाइमेला
म त्यसलाई के भने छर्काले त्यो गाडी लिएर आयो, गाडीमा पनि पसिछ, ऊ चाहिँ पछि यस्ता तिग्रा आउँदो छर्काले भेट्यो,
के को कुन गाडी लिएर आएको?
उनीहरूले कहाँ कहाँले कहाँ गरेर गाडीभित्र पसियो।
ए तारा तारा भन्ने चाहिँ।
तारा भन्ने चाहिँ मेरो नाति सानिमाका घरतिर कुद्दै गरेको ब्याङ्ककाले दिइहाल्यो दनक।
ब्याङ्ककाले भने ब्याङ्कमा बसेको गार्डले?
गाडीले।
गार्डले होइन, त्यो सेना।
सेनालाई आकारमा भयो नि त, ऊ माथि ब्याङ्कमा पनि बन्दुकै लिएर बस्छ नि त अहिले पनि।
सेना होइन, त्यतिखेर लुटपाट हुन्छ भनेर सेना राखेको थियो होला।
अनि त्यहाँबाट त्यो भएपछि दिइहाल्यो। भरे के भने
एकै पहरमा भुटुक्कै भयो त भयो।
खोज्दै लाँदाखेरि 3 दिनका दिन भरे लगेर उसमा राखेको रहेछ,
आइसीमा।
आइसीमा राखेको रहेछ धरान।
पुलिसले नै? त्यो आर्मी पुलिसले नै लगेर राखेको?
राखेको रहेछ भनौँ न।
आइसीमा कि
उहीँ माथि भन्दैछु त धरानमा क्याम्पमा लगेछ।
गोपामा?
गोपामा उहाँ लगेर 7वटा लास पनि हालेको रहेछ। सिडिओ बोलाएँ, सिडिओ पनि आयो, सबैजना आए भन न, आएर गर्दा छैन हो। भरे सिडिओले अब के भने जङ्गल पस्न त माओवादी द्वन्द्व छ नि त, अब सेना चाहियो नि त। खोज्न जाँदा खोज्ने मान्छे चाहिँदाखेरि सिडिओले पुलिस दियो। खोज्ने भयो भरे के भने काठमाडौँ बसेको साथी सँगै काठमाडौँमा आयो फलानु मऱ्यो भनेपछि अनि आएपछि भरे खोज्दै जाँदाखेरि उसले लास चिन्यो। सुन अब यहाँ ब्याङ्कै हान्यो, यहाँदेखि म सबै फ्याँकिहाल्यो।
अनुहारमै अनुहारमा।
टाउकोमै लागेछ?
यहाँदेखि ऊ त थिएन नै थिएन, गिदी सिधी केही नै थिएन। त्यो कुरो थियो टाउकोमा एक उँधो थुतुनो मात्रै थियो।
त्यो गोली चाहिँ टाउकोमै लागेछ त्यसको मतलब।
यहाँदेखि म भन्दैछु त, यहाँदेखि म यो सबै गएको त्यस्तो।
तर हात
भनेपछि त ठुलो खालको राइफलले हानेको रहेछ।
अनि त्यहाँबाट
खुट्टा पनि चिनिन्छ नि त आफ्नो मान्छे, अनुहार नभए पनि हात खुट्टाबाट पनि चिनिन्छ।
अनि हात खुट्टा आएर चिनेर ल्याएर अब त्यो गुरुङिनी पनि भई अरू पनि गर्दा 7जना लास बेलबारीमा लहरै जलाएर सिडिओ आएर 10-10 हजार रुपियाँ सिडियाले क्रिया खर्च दियो। सुन अब मैले उजुर गरेँ नि त, आयो सिडी आयो, भरे सेनालाई पक्राउ गरेँ।
सेनालाई? सेनालाई, सेनाको जवानलाई?
सेनालाई पक्राउ गरेँ मैले। सुन, पक्राउ गरिसकेपछि 50-50 हजार रुपियाँ त्यहाँ बेलबारीमा भए जतिले सेनाले पैसा तिरे 7-7 लाख, ती 7वटा लाखलाई। सुन अब
कति कति लाख, कति कति हजार?
7-7 लाख।
एकजना बराबर, एकजना मरे बराबर 7 लाख रुपियाँ तिराए?
एकजना बराबर त 50,000।
ए 50,000।
50,000का दरले लिएँ मैले। सुन्नुहोस् अब जरिमाना भए मैले त के लिएँ हो। अहिले ती केटा निःशुल्क पढेर डाक्टरसम्म भइसके।
उसको छोराछोरी?
उसका छोराहरू सुन्नुहोस्, गाविसमा पनि पढिराखेका छन्।
पढाइदियो। छवटा छ, छवटामा अहिले पाँचवटा चाहिँ पढ्दैछ, एउटा लाटो छ, अपाङ्ग छ।
एउटा लाटो छ, अपाङ्ग छ, एउटा चाहिँ अरू चाहिँ सबै जागिरदार छन्, बसिरहन्, खाइरहन्, हिँडिरहन्। त्यो खरानीले पनि घर बनाइरहेछ विराट चोकमा। अब त्यसरी हिँडेको मान्छे के गर्नु त? अब बुढो भएँ, त्यो कनी भएर भएन। अब गर्ने मान्छेले गरेर देखाउने पो देखा सक्नु पर्यो हो। अब यो रमाइलोमाथि 900 जनताले मार्छु भन्न त मार्न सकेन। खुकुरीले हान्दाखेरि पराडो झट्टी हानेको थियो, चट्टै नागेर गएको म।
के कारण, के कुरामा?
पुइनी गनाउने विषयमा
त्यस्तो पैनी खनाउँदा अहिले
गएर हेर न रमाइलो म कस्तो भएर
तपाईँलाई चाहिँ किन काट्नु खोजेको त?
झगडिया भएँ, जग्गा चिरेर ल्याउनु पऱ्यो नि त मैले त।
तपाईँ
जग्गा नदिने मन थाप्न, म मन खोल्ने भएँ, अरू नदिने भए। त्यति गरेर हरेक गरेर कुलो खनाएर देखाइदिएको मैले
अहिले भात खाँदैछन् दुनियाँ, तपाईँ यहाँ।
दुनियाँ। के गर्नु अब, त्यो समय थियो।
उमेर थियो, बुद्धि थियो, मान्छे थिए।
900 जनाले तपाईँलाई कुट्नु खोज्यो।
5 वर्ष लड्दा पनि सकेनन् मार्न मलाई मार्नलाई। के तपाईँलाई ढाँट्नु? मेरा कहनी गर्छ गिर्जा पर्छ कि चिरञ्जीवी रिजाल मेरा साइनले छोरा, साइनो त गरिब हुँदैन नि, म पो भैँसी घोटालो भएँ त।
हाम्रो बुवाका बुढाले
कुरा गर्छ समय समयमा के के गरे के के गरे। अब पहाडको कहनी गर्छौ भने अब सुन न, यसरी यसरी फर्केर हेर्दाखेरि टोपी पर्लक्क लडेर जान्थ्यो। 75 वर्षका बुढालाई माथि टुङ्गाडा हान्न लाएर कुलो पनि खनाएको छु। महावीर भन्ने भिर परेको त्यसरी 9 कोस छ।
9 कोस भनेको कति हो?
18 महिना, 18 महिना खनाएको मैले। दसैँ औँसी जे जे मान्छौ तिमीहरूले ती मान्नुपर्छ, खन्न छोड्नु हुँदैन भनेपछि एउटा गाउँ सबै बग्छ भनेर नदिने भए मुहान हो। यो मुहान बगेछ भनेदेखि म डुम्रीबाट सबै दिन्छु भन्ने म भएँ हो। सुन अब भरे अहिलेसम्म गएको पनि छैन, पहिरो पनि चलेको छैन। अहिले 14-15 करोड रुपियाँ परेर सबै लघु सिँचाइ भयो अरे।
सिँचाइ भयो।
ए अहिले चाहिँ लघु सिँचाइ भइसक्यो।
भइसक्यो। त्यस्तो ठाउँ छ।
यस्तो खनेर
खनाएर पनि ल्याएँ मैले। हेर नानी, अहिले त भन्दैछ त मेरो पावर सकियो। आफूले पनि खने, 14 खला खेत खने। सुन अब
14 खला भनेको चाहिँ कति हो?
14 मरीको बिउ जाने ठाउँ।
14 मुरीको बिउ जाने चाहिँ कति एरिया हुन्छ त?
त सुन्नु न, कति बेरका खने होला त? वर्षको एक मरीको बिउ जाने खेत खन्थेँ एक महिनामा एक्लै। यिनीहरूको आमा जान्थे खाजा कहिले काहीँ लिएर, नभए कहाँ काम पर्छ त्यहीँ जान्थेँ म। 11 वर्ष त धरानी आरा चिरेको मैले। अहिले यहाँ ठुलो मान्छे हुन्छन्, मेरा छोराछोरी सबै सन्किन्छन्, के के गरेँ के के मैले।
त्यति गरेर काम गरेर पनि चुप लाएर हिँडे त हुन्थ्यो नि, यत्र बोक्नुहुन्थ्यो गोचा।
45 घर ग्वाली स्याङ्चे माङ्चे गरेर त 45वटा त घर बनाउन आएको भयो मैले। कर्मी काम पनि गर्थेँ म, दौरा सुरुवाल पनि लाएर हिँड्थेँ, हाकिमहरूसँग जान्थेँ क्या। भने परशुराम खापुङ जान्दिनँ कि, हर्कराज कप्तान जान्दिनँ कि, यस्ता यस्ता कति जाने कति खेले।
परशुराम खापुङ भनेको चाहिँ को?
म परशुराम खापुङ कहनु गर्नुहुन्छ भने हुन्छ दुमुली भन्ने उहाँ दिक्तेलको परशुराम खापुङ।
दिल्पा। ए।
के गर्थे त्यो? के नेता हुन्?
त्यो सभापति थियो। महेन्द्र राजाले सरकार म त के भने भएँ सभापति भएँ, म गरिबको छोरो, हाँडीमा यसो उसिनेर खान्छु, सुँगुरको खोर जस्तो घर छ, सरकार आउने घर बनाउँछु, भेडा पालन गर्छु, मलाई दिनुहोस् लोन भनेर भन्दाखेरि ल लैजा ल, लुकुनी सरकारलाई ल्याएर चढाउँछु भनेको पनि मैले थाहा। परशुराम खापुङ म के भने साता साता दिनमा हामी गफ गरिरहन्थ्यौँ। त्यस पालामा त्यो सिडिओ भइसकेपछि सभापति भएपछि, जिल्लाको सभापति भएपछि मैले त्यो कुलो खनाएको। त्यसरी खेलेर हिँड्थेँ। अब बुढो भएँ बाबु, अब के गर्नु, कहाँको मान्छे कहाँ जानुपर्छ, कसलाई भन्नुपर्छ त म जान्न थिएँ।
95 वर्षको उमेरमा यस्तो फन्डङ मजाले यस्तो उमेरदार हुनुहुन्छ, घाँस पनि काट्नु हुँदो रहेछ। अनि
काटिराखेको देख्यौ त अस्ति, काट्नु त तिम्रो अगाडि डोको पनि बोकेर नानी गाउँ गर्न यहाँ लगेर गएको र मैले धेरै धेरै खेपेको कि अहिले बुढो भएँ, अब छोराछोरीले कहिले गचे यो बुढो मर्छ मरिदिए त हुने थियो भन्ने पनि भइसके।
बुवाले
किन?
खोइ उनीहरूलाई पाल्न गाह्रो भयो त।
छोराछोरीले पाल्न गाह्रो भइसक्यो।
र त्यस्तै हो।
बुवा हरेक हरेक बोल्नुहुन्छ,
र नानी
अनि तपाईँ त अझै धेरै बाँच्छु भनिदिनुहुन्थ्यो त नि।
म त त्यसै पासो लागेर त मर्दैन नि त,
काल त आउनु पर्यो नि।
काल आउनु पऱ्यो नि त। कतिन्जेल छ मेरो मानु। त्यसो त अस्ति मैले भने न पोहोर असारमा सपना देखेको शिव पार्वती विष्णु राम कृष्ण यिनीहरूले लगेर सभामा राखे मलाई। सुन अब शिवजीले हुक्का खाँदै आए,
हुक्का खाँदै।
हुक्का खाँदै आउँदा हुक्का बिग्रो, नाचो यहाँ यो मेरो हुक्का बिग्रो कसले बनाइदिने भन्दाखेरि उहाँले बनाउनुहुन्छ भनेर पार्वतीले मलाई देखाएर छुने साथै हुक्का पनि बनियो।
तपाईँलाई देखायो।
अब आए कति दिने त, के दिनु पुरस्कार भनेपछि तिम्रो तजिज भनेपछि पार्वतीले टिको लाएर 20 वर्ष र 20 महिना म जान्दिनँ त्यसरी टिको लगाइदियो थियो। त्यहाँदेखि पो बिमारी हुँदैछ। 20 महिना पुग्न चाहिँ माघमा पुग्छु। सुन अब लान्छ कि जस्तो पनि लाग्छ क्या, त्यस्तो भइरहेछ।
मरियो भने लन्ठै के गर्नु त, मरिन्छ भने झन्
र अब त्यसो त
20 वर्ष भनेको कि 20 महिना भनेको त्यो थाहा भएन।
थाहा भएन।
भएन, 20 वर्ष हो भने अझै 115 वर्षको हुन्छु। हो अब 20 महिना हो भने 20 माघमा पुग्छु। त्यहाँदेखि उता बाँचो थियो भने ल्याउ न फोटो तिमीलाई देखाइदिन्छु र। अनि म पुरानो गफ धेरै निकाल्ने होला। यो हिस्ट्री यस्तो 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 फलानु यस्तो फलानु यस्तो फलानु यस्तो भयो यो
भनेपछि म माघमा आउनु पर्यो।
माघदेखि उता काटेपछि
फागुन, वैशाख, जेठ, असोज, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ।
माघ काटेपछि
10 महिना,
अब 10 महिना रहेछ।
10 महिना छ। यो त गइगयो, यो गयो, यो गयो, अब 9 महिना।
आएर अनि म अनि त्यस बेला ल्याइदिउँ होला कि।
अनि अहिले चाहिँ तपाईँले त्यो सपना देखेपछि चाहिँ अहिले चाहिँ बिरामी हुनुभएको
यो सुन न, यो पिसाब घर पनि काटेँ, चारवटा दाँत पनि फुकालिसकेँ, देब्रे आँखो अपरेसन पनि गरिसकेँ। यस्तो यस्तो रोग लागेर जाँदैछ, हिँड्दैछु, खाँदैछु, खेल्दैछु।
ढाड दुखे जस्तो छ,
अरू चस्मा लाएर भित्र झगडा गर्छन्, म घाँस काटिराखेको छु। आँखै चस्मा पनि लगाएको छैन, केही पनि गरेको छैन अहिलेसम्म। कहिले चाहिँ त्यही
ढाड दुखे जस्तो छ।
त्यही त कुरो त्यसो है नानी। र
होइन? तपाईँ 115 वर्ष बाँच्नुहुन्छ।
त्यति बाँचिदिएँ भने त परलय भइगयो नि। सारा जगतले पनि हेरे, भेट गर्न आउँछन् आउने मान्छे।
115 वर्ष बाँचे त यस्तो छ अरे भनेर आइहाल्छ नि बुवा, स्वागत गर्छन्।
अनि
धेरै चाहिँ मै आउँछु।
त बाँचेछ भने कालामणिका छौँ हामी सबै, बाँचिएछ भने भन न। अहिले तिमी यसरी खिचेर हिँडेका छौ, भरे जाँदा जाँदा घरमा जाँदा जाँदा जान्छौ।
मै जान्छु होइन?
कुरो त्यसो भयो त।
कसले देखिरहेछ र, देखेको छैन।
काललाई कसैले पनि देख्दैन।
हो।
अहिले मरिन्छ कि भएर हाम्रो शरीर कर्कलाको पानी, हाम्रो शरीर कर्कलाका पानीमा यता पनि ढल्छ यता पनि ढल्छ, त्यो ओभानो हुन्छ एकैछिन। गाम्ला चाहिन्छ त चाहिँदैन नि। हो त्यस्तै हो हाम्रो शरीर। र बुढो भयो, अब छोराको खिच्छौ भने बोलाएर खिचन मेरो अगाडि नै। र उयो 12 छोरा 13 नाति भन्ने जस्तो भइगयो।
तपाईँको त तपाईँ भाग्यमानी पनि यस कारणले हुनुहुन्छ नि त। जस्तो अब तपाईँको एउटा जेठी छोरी त बितेको, अरू त बितेको छैन नि त, सबै स्वास्थ्य छन् नि है।
के 5-6वटा छ,
5-6वटा छन्। अनि ए 5वटा चाहिँ बिग्रेको?
5-6वटा बिग्रे।
साइली बहिनी चट्याङले हानेर
ए अनि
बज्रले माऱ्यो। सुन अब मेरो कहानीले, तल्ला हरकपुरमा 16 वर्ष बसेँ।
बस्नु।
तल्ला हरकपुरमा 41 सालमा 36 सालमा बुढी खसी, 37 सालमा झरेँ मोरङ।
कुन चाहिँ श्रीमती खस्नु भएको 36 सालमा?
जेठी खसी, कान्छी त 25 सालमै खसेकी।
ए कान्छी चाहिँ छिटो पहिला खसेको?
अब सुन मेरो कहानी, अब लहरै गर्दैन, कुरो गर्दैन भए फेरि तिमी त्यो लगाइराख, म सुनिराख, हाँसिराख।
मेरो
सुन है, 25 सालमा, 25 साल मङ्सिर 2 गते बाला त्रयोदशीका दिन मेरो बाउको प्राण गए। सुन अब म गरिब भए पनि
बाको चाहिँ के अरे कालगतिले नै जानुभएको?
कालगतिले गएका, 67 वर्षमा गएका।
67 वर्षकोमा? आमा चाहिँ तपाईँ एउटै हो?
67 वर्ष। आमा एउटै हुन्, एक सालमा मेरी आमा खसेकी, म 13 पुगेर 14 लागेको थिएँ।
होइन, तपाईँको बाबाले चाहिँ एउटै बिहे गर्नुभएको? तपाईँले दुईवटा गर्नुभएछ त।
म गरेँ त अब साइला सलाई 5 झडी लिएर पनि हिँड्यो, त्यही नातिले पनि हिँडिराखेको छ भनेर भयो।
साइला
पाल्न सक्नुपर्छ फेरि।
पाल्नु सक्नु।
खोइ त हाम्रो उमेरै पाल्न सक्छौ, खोइ कसरी पाल्नु त? अहिले त कानुनले मार्छन्।
अनि त्यस पछाडि के भयो? त्यस पछाडि
अनि त्यसो भएपछि ए म त एउटा छ मेरो अस्तु गङ्गा गया गङ्गा पुर्याउनु
गया गङ्गा पुऱ्याउँदा चाहिँ के हुने?
चलन,
उहिलेदेखि
अघिदेखिकै चलन के भने छोरो जन्मेर गङ्गाजी लगेर अस्तु क्षेपण गर्नु भनेर लेखेको छ।
दुध उकालेर
लु मलाई यो चाहिँ भन्नु पर्यो, अस्तु भनेर चाहिँ कस्तो के हो? टाउको के हो?
यहाँको हड्डी लान्छन्
यो
यो खप्रनी निस्किन्छ कि यत्रो निस्किन्छ?
होइन, घोटेर यत्रो पारेर लिएर जान्छन्।
निक्लिँदा चाहिँ कत्रो निक्लिन्छ?
अब हान्छन् उता बाँस त लान्छन् नि त, त्यही बाँसले हान्छन् र यहाँ फुट्छ।
दुई फोप्लोट हुन्छ?
फुट्छ र अनि त्यहाँबाट त्यो यो जुन मालामा छ नि त्यो ढुङ्गामा घोट्छन् ओर्छन् र त्यो लिएर जान्छन्।
पैसा जत्रो बनाएर?
पैसा जत्रो बनाएर कसैले नारिया बाँधेर लिएर जान्छन्,
यो नारीमा बाँध्नुको कारण चाहिँ के हो?
कसैलाई छुन नदिने। बेलुका भयो बिहान भयो नुहायोहरू पकाउन बाँधो अनि त्यहाँबाट लिएर गयो। हराम छ खस्छ भनेर बाँधेको त्यो चाहिँ
ए मतलब त्यो कुनै मन्त्र सन्त्र त उ त होइन?
होइन होइन।
ए
अब उहाँ लगेर पन्नाले सोध्छ नि त,
बाहुनले, त्यहाँको पण्डितले।
सोधेपछि अब आज पिताजीको कस्तो लिएर आए जस्तो छ नि त, कति दान गर्छस् भनेपछि 25,000 दिनुपर्छ कि 2,500 दिनुपर्छ कि 500 दिएर हुन्छ कि, त्यो पण्डितलाई दिएपछि रसिद काटिन्छ अनि गएर उसले मन्त्र भन्छ र लगेर हस्तक्षेपण गरेर नुहाइन्छ। मैले 2-3 वटाको गरेको छु। अरूले के गर्छन्, चोरी टाढा नतिर्नेले लगो डुबाइदिनु त हो नि, पैसा के तिरेर हिँड्छन्।
पानीमा हालिदिन्छन्, हिँड्छन्।
ए कसै कसैले चाहिँ पानीमा त्यसरी फ्यालेर हिँड्छन्।
उहाँ पुग्यो अरे नुहाउने नियमले सला ताली हिँड्ने। मैले चाहिँ बकाइदा साथले मेरा के भने बडाउको पनि लगेँ हो, ससुराको पनि लगेँ, मेरा बाउको चाहिँ दाजुहरूलाई पठाएँ। बाउले के भने परान जाने बेला भने एउटा छ म फलाना फलानालाई भन्छु अहिले जिउँदै हुँदा तिनीहरूले लान्छन्, कोलाका झाङमा ल्याएर अब भित्र हुल्नु हुँदैन जस्तो सुन
ए मतलब अस्तु त्यो जुन मसान घाटबाट लिएर आउँदा चाहिँ घरभित्र हाल्नु भएन,
हुँदैन।
ल्याएर कोलामा झुन्डाउनु, कोला घारीमा।
अनि कोलाका उसमा खोपेर भए हुन्छ कि रुखका उसमा खोपेर हुन्छ कि राख्दछन् 5-6 महिना र लिएर जान्छन् र सेलाउँछन् छोराहरूले। सुन अब होइन त्यसै दिन पठाउने हो भने त्यो हातमा बाँध्नुपर्छ कि गोजीमा हाल्नुपर्छ कि कम्मरमा बाँधेर जानुपर्छ। एउटाले त्यो हस्तु बोक्छ, त्यसले खाजा सामान केही बोक्दैन, ओढ्ने ओछ्याउने ऊ त्यो खाजा सामान बोक्ने ओढ्ने ओछ्याउने बोक्ने अघि अघि हिँड्छ, वस्तु भाउ कुकुर सुकुर आउँछ भनेर हटाउँछ।
अलग
अब जब गाडी नाउमा पसिसकेपछि त छायाछुत हुँदैन नि त। हो त्यसरी लगेर सागेर उहाँ गङ्गा गया लान्छन्, हस्तक्षेपण गर्छन्। सुन नानी। अनि 25 सालमा 2 गते बाबुको चलाउटो भानमती गङ्गा लगेर जलाएँ मेरा बाबालाई।
कहाँ हो भागमती गङ्गा?
भानमती गङ्गामा खोटाङदेखि मन्तिर।
मन्दिर छन्, बगेर आएका छन्, भागीरथी गङ्गै भन्छन्।
सुन अब गङ्गाजी चाहिँ यहाँ भन्छन् भागीरथी गङ्गा, उहाँ चाहिँ गङ्गा चाहिँ यहाँ हुन्, भागीरथी गङ्गा उहाँ तल चाहिँ। अनि त्यति भएपछि भानमती लगेँ, लगेर हस्तक्षेपण गरेर आएँ। ए तारा घर आएँ म, दाजुभाइले लिएर गएँ हो। अनि दाजुभाइहरू हस्तक्षेपण गरेर आएँ, म सालो हालेर बसेँ। त्यति गर्दै गर्दै भरे काम सकियो, सबै कुरा गरेँ। अब मर्ने बेलामा के भने मेरा बाबामा कहाँ 9वटा गाई दान गरेको थिएँ, हामीले पुछार समात्यौँ। तैँले काइँला तैँले गाई निरी किनिदिनु, दान गरेर गाई ल्याएर मेरा छोराले पुछार समायो भने तँलाई म सराप दिन्छु भने मेरा बाबुले राईलाई,
कस्तो गाई?
अर्काले दान गरेको गाई ल्याएर नगर्नु भने।
निरी गाई भनेको के हो?
निरिक भनेको कसैले दान नगरेको दामलाडा फुकायो लगेर समाएको गाई।
ए, त्यसलाई चाहिँ निरिक भन्छ।
अब यी अहिलेका गाई छन् नि, यी कोरस गरेका गाई हुन्। अघिका गाई खोइ कसले दुध खाँदैछन्? सुन अब यो दुध खाने गाई नै हो नि। सुन मेरा लागि हो नि, अब नखाइ भएन, त्यसैको चलन गरे हो। अनि भरे सुन फेरि चैतमा त्यसै त्यही अब मङ्सिरमा खसे नि त, मङ्सिर पुस माघ फागुन चैतमा चैते धान रोप्ने भए 16 पाती या रोपिसकेर बेलुका आएँ, आधा रात भएपछि चडङ्ग गरेको थियो, भरे फोको पाको उम्लेर गएर सबै लगो,
केले?
पहिराले लगो,
पहिराले पुरो हामीले रोपेको धान
सबै लगो, खोलामा पर्यो। सुन अब
पहिराले पुरो माथिबाट भयो होइन,
चट्याङ लागेर कि त्यो पहिरो आएको?
पहिरो लागेको त्यसै फोको पाको, पानी सानी परेको होइन,
आफै पहिरो पाएको
ए पाखै फुको थियो, पानी परेको थिएन।
पाको फोको सबै हेर्ने छँदैछ नि छन् मेरा सबै ल हो।
सबै पुरो, सबै पुरो।
सुन अब पातले गाडी भयो, त्यो खेत हेरेर घर फेरेर आउँदैछु, बुढी भैँसी दुहुँदैछ, बुढी भैँसी दुहुँदैछ। यो जेठीको चाहिँ छोरो भयो, यो कान्छीकी छोरी भई। सुन अब भएपछि जेठी भैँसी दुहुँदैछ, उसको आमा त मरेकी त छैन, छन जान्छ। अनि त्यो भएपछि यो भैँसीले खर्चो अड्कायो कि के भयो, भैँसी मर्ने भयो, टुट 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 भन्दैछु बारीका पल्ला छेउमा निस्केर।
तपाईँलाई त्यसो भनेको?
है,
बुढीलाई त्यसो भन्दैछु,
अनि तपाईँले चाहिँ बुढीलाई भन्नुभयो?
बुढीलाई भन्दैछु भैँसी दुहुँदैछ ऊ, भैँसीलाई खोस्टो अड्को कि भैँसी मर्ने भयो थियो, उठ भैँसी लड्न आँट्यो भने मैले।
दुध दुहुँदै हुनुहुन्थ्यो।
तपाईँले कसरी थाहा पाउनुभयो?
अब थाहा पाएँ, भगवान्ले थाहा पाउनुहुन्छ।
घ्यार घ्यार गरेर करायो।
कराएन, म उहाँ पनि पुग्यो, उहाँ जुर्क पनि उठी, उहाँ गएर त भैँसी छ अरे। सुन अब
अनि त्यो ब्याउने पनि थियो।
त्यो चाहिँ के भएर त्यस्तो?
खोइ
खोइ पान पऱ्यो कि भयो, भैँसी मऱ्यो है फेरि लैनो भैँसी। सुन अब 4 16 सराद पनि गएर त यसकी आमा मरी।
4 16 श्राद्ध भनेको के हो?
दसैँ आउन
ए ए श्राद्ध,
दसैँको 16 सराद त जान्नु चाहनु किनभने म त्यसै सुन न, म कहानी ल्याउनु कि यो भिडियोले फेरि त्यही भन्ला नभनौँ।
मगरले पनि मगरले हाम्रा गाउँका हाम्रा गाउँकाले गर्थ्यो त सर।
अनि त्यो मऱ्यो, भन्नु।
भैँसी मऱ्यो। ए
आमा
4 16 15-16 जना मानिस लगाइरहन्छौँ। भदौरे लुँडीको कोदो रोप्दैछौँ, गोरु नहारे क्या। माइला छोरालाई गाई र भैँसीलाई पानी खुवाएर लिएले थोरैलाई भनेर पठाएको त फुत्त गुवालीबाट फुत्त निकाल्नु साइला राई भन्ने काला भैँसीले पुलिस त यता पातो फर्काइदियो
कसको?
गाई
गाईको, लैनो गाईको
भैँसी मरेपछि गाई किनेको थियो,
गाई किनेको थियो, त्यो पातो फर्काएको छु। नभए मेरा कहानी सबै दुःखको कुरा हो। त्यति भएपछि गाई त घ्याप्प बस्छ नि त, मरेन नि। बोकेर ल्याएर गरेँ, 19 दिनका दिन गाई निको भयो, दुध पनि खाएँ फेरि दुहेर,
के भएर निको भयो? कसरी निको पार्नुभयो?
दबाई गरेँ, हरेक गरेँ, पातो फर्काइदियो यहाँबाट चिरेर क्या,
पातो मात्रै फर्काइदिएर यहाँबाट चिरेर सिङले
यहाँबाट चिरेर यता फर्कियो।
भैँसी
सुन
अनि त्यसले त्यो उपचार गर्दा भटाक भुटुक गरेन, त्यो बिचरा बसिरह्यो त।
अब ल्याएर लडाएको छु, दबाई गरेको छु, आफैले गर्दैछु दबाई।
किटले किरा हरेक गरियो नि म हेरी
अनि त्यो भइसकेपछि त्यतिकै भयो। 4 16 सराद पनि गयो, कान्छी स्वास्नी मरी।
मेरा
कालगतिले नै?
कालगतिले मऱ्यो नि।
मेरा
सुन अब मरिसकेपछि छुटिएर बसेका छन् ओल्लो घर पल्लो, माझमा आँगन छ, परतिर परतिर छन् जोडी बुढी। यसका आमाका लाई दिएका छन् एउटाले लैनो भैँसी र एउटा गाई, जेठीलाई एउटा भैँसी र एउटा गाई, एकल गोरु, कान्छीलाई एउटा जेठीलाई एउटा गोरु चाहिँ पारिदिएका नि।
एउटा एउटा हल छ,
हल परेर
दुईटा हल कि एउटा एउटा गोरु?
एउटा एउटा
एउटा एउटा पारिदिएँ नि त। अब हल हल हुनु पर्यो नि त त्यो। सुन अब मैले जोतेँ भने कसले भात दिन्छन् त्यतै खाने, अर्कालाई भात त जसलाई दियो त्यसलाई बनिदिनु पर्यो नि। बुढीहरूलाई यसो न अब म त हिँडिरहने के छु। अनि त्यति 4 बुढी मरी। यसको भाइ छ कि त्यो आमा मरिकन केही हुँदैन, मेरी आमा मरेकी छैन। जेठी चाहिँ आमालाई आमा भन्थ्यो, उसलाई चाहिँ गाली गर्थ्यो उसका चाहिँ आमालाई। अनि म त खसी खाने मान्छे, खसी किन्न भनेर गएँ फुलपातीका दिन। सुन फुलपातीका दिन खसी किन्न गएँ, निगाले गएँ, ओखरबटे गएँ, मुखिताम गएँ, खसी भेटिनँ। सुन बेलुका फेरि आउने भएँ, त्यही जुन भैँसीले हान भन्यो नि गाई, उसै घरमा मित मामा फेरि आज तिमी खसी खोज्न गएका अरे, नहिँडेर यसो यसो भन्नु अरे, अनि खसी खोज्न गएका, मेरो खसी लैजाऊ तिमी, जति हुन्छ त्यति दिनु, केटाहरूलाई पठाइदिनु, म पठाइदिन्छु भने बुढाले।
हुन्छ भने भनेर आएँ। भोलिपल्ट दोडा केटा पठाएँ, दाजुभाइ गए। अनि गएर लिएर आए दाजुभाइले। अनि खसी काटिदियो। सुन, खसी ससी खायो अरे, मलाई त पिर परिराखेको छ नि त, उज्यालो त छैन नि त। उता बाउ पनि मरेछ, स्वास्नी पनि मरी। धरान आएँ फेरि टिका जाने पूर्णिमाका दिन। सुन, धरान आएर
यो कति सालको कुरा गर्दै हुनुहुन्छ?
25 सालको कुरा गर्दैछु।
2025 सालको कुरा।
अनि त्यहाँबाट धरान आएँ। धरान आइसकेपछि बलराम भन्ने मित मामाको छोरो बाहिर हङकङबाट आएको थियो रहेछ। धरान आइपुग्दा सुन, तल्लो घर माथिल्लो घर थियो। होइन फुपा गयो भन गए। अनि किन आएको त? होइन अब वर्ष दिने आयो, केही लुगा कपडा मरमसला केही दान गर्ने सरदान लिन आएको नि भन्यो। त्यसै गरी भाइलाई। अनि भनेपछि मलाई सप्ताह पुराण लाउन इच्छा छ, तैँले पैसा ल्याइरहेछस्, कहिले न मलाई कति दिनु? 80,000 लिन भने। 80,000 भारू छन् लैजा, तर तेरो घरबारी सबै लेख्छु। ल हुन्छ। ब्याज कति? 20 मरी। ल त्यो पनि दिन्छु। लु लेखापढी गरौँ भनेर यहाँ लेख। सुन अब धरानमा त्यो पैसा लिएर घर गएँ।
80,000 भारू?
भारू लिएर गएँ। भोलिपल्ट बिहान ल साडु भाइ आइपुग्यो अरे भनेपछि यसको ठुलो बाबुले भाँगेटारे भन्ने खत्री निस्केछ। म त उठेर खाटामा बसिरहन्थेँ। बुढिया के भने भैँसी पनि दुहुने, कुलामा यता त्यता हिँड्ने भने सबै कुरा लाइन मिलाउँथ्यो। मलाई त्यो भैँसी अनि भैँसी दुहुन ओर्न गोबर सोर्न यस्तो हमेसी घाँस काट्न पनि जान्नु थियो। सुन नानी, अनि त्यहाँबाट भएपछि दुध र भात चाहिँ दिन्थे। साँच्चै कुरा हो, दुध नै त्यो खान्थेँ म। तिम्रा गएर गए पनि दुधै दिन्थेँ, अर्का घर गयो भने धेरै खान्न थिएँ, 20 तोला जति खान्थेँ दिनौँ। घोडामाथि महाशेर राईले घोडा किनिदिएको थियो, घोडामा लिएको
ए तपाईँको घोडा पनि थियो?
थियो। घोडा थियो, घोडा मेरो हो। 12 वर्ष चढेँ, ऊ चढ्न चढ्दैन, उसको घरमा लगेर बाँधिदिन्थेँ, दाना पानी बिहान उठो घोडामा लिएर हिँड्थेँ। नलैजा भन्दैन
ए मतलब शेरधन कसको अरे?
महाशेर भन्ने राई।
महाशेर भन्ने राईको घोडा, तर तपाईँले तपाईँको चलाउनुहुन्थ्यो।
ऊ पर्यटन पञ्च म पिउन, मलाई दिएको घोडा किनिदिएको घोडा त उसको हो नि त। अनि त्यहाँबाट त्यसरी हो भरे जुवा खेल्न गयौँ। एका ठाउँमा 13,000को अन्त भएको मारेको थियो पैसा, ल हो गिरन्तेले लुटेर। सुन अब रिटापट्टि भन्नेमा त्यस्तो भयो। फेरि तेनुवा भन्नेमा गएर खेल्दै थियौँ, 15,000को अन्त भएर 15,000 मारेको थियो, त्यो पनि लुटेर लिएर गयो। सुन, हतुवा लुम्खिम बेचुका भन्ने गाउँमा आएर, गैरी गाउँ भन्नेमा आएर मेजर र सुबेदार ठुलो जुवा छ अरे, आज 3 दिन 3 रात भयो अरे बसेका जुवा खेलेका भने कुइबिरमा निस्किँदाखेरि। अहिले जुन अघि नाति बेलबारीमा माऱ्यो भने त्यसको शालिग रहेको ठाउँको कुरा आयो फेरि। त्यहाँ त्यो कुइबिरमा शालिग राखेको छ उसको फोटो नक्सा।
राखेको छ कोइबिरमा?
अनि त्यहाँबाट घर त्यहाँ गयौँ, त्यहाँ गएर जुवा खेल्न थाल्यौँ। 2-3 दिन 3 रात हामीले पनि खेल्यौँ क्या। 6 दिनका दिन उठ्यौँ भनौँ न, जुवा हार्यौँ 2 लाख। हामी दाजुभाइ भएर नि, साढे दाजु साढे भाइ भएर। अब पैसा रहे 5वटा मोहर।
5वटा मोहर।
आएर 2 रुपियाँ साढे रह्यो नि त। मेजरले अब मेजर साहेब सुबेदार साहेब म अब जुवा खेल्छु, शाहकाली पञ्चायतको पिउन जानेको छ नि भन्दा खास जानेको छ, त्यहाँका प्रधान पञ्चले पनि सक्दैनन् अरे। हुन्छ ठिक छ जुवा खेल्छु अब म भनेपछि भो भन्नुन्जेल म जुवा खेल्छु भनेर जुवा खेल्ने भएँ म। सुन दाउ हान्ने भएँ।
अघि नै कति लाख कति हजार
2 लाख हानेको छ सरदारले, मैले कपडा छोएको छैन।
पैसा लाउने चाहिँ तपाईँ?
च्याँख थाप्नलाई।
च्याके थाप्ने होइन, उनीहरूले पैसा मेरा गोजीहरू दिएको दियो, कालो मैले दियो गर्दा 2 लाख रुपियाँ हान्यो। 2 लाख रुपियाँ हानिसकेपछि टिकाका भोलिपल्ट पिलिलिलिल घाम झुल्के। ए मेजर सुबेदार बाबु, तिमीहरूले कुर्खेलले जुवा मार्यौ, मऱ्यो भन्दै जबरजस्तीले पैसा लग्यौ, म अब जुवा खेल्छु, म खेल्छु भनेपछि ल खेल, तँलाई एकै तालमा गल्ली घुमाउँछु भनेपछि ल यो कौडाले घुमाएछ भने म घुमाउँछु, नभए तिमीहरूलाई घुमाएर देखाइदिन्छु भने मैले। सुन नानी, त्यति भएपछि सुबेदारले थापो 2800, मेजरले थापो 2800।
तपाईँसँग त 5 मोहर मात्रै छ त।
पैसा त 5वटा मार्छन्, मलाई त गल्ली घुमाउन लैजानु उनीहरू।
के हो गल्ली घुमाउँदैछ भने?
चुप लागेन। अहिले म खोल्ने, अहिले म खोल्ने।
अहिले भन्नुहुन्छ।
अनि त्यो चाहिँ भएपछि मेजरपट्टिकाले 2800, सुबेदारपट्टिकाले 2800 च्याके थाप्ने भए। सुन अब 7800 रुपियाँ भयो। पैसा छ मसँग 5वटा मोहर। एक बिहानको बाटो परेको जुवा खेल्दैछु, मेरा घर आएर एक बिहानको बाटो
एक बिहानको बाटो पनि टाढा।
सुन अब खोलामा सिरामा माथि
एक दिनै लाग्ने।
अनि त्यहाँबाट मेरा पितृको धर्म रहेछ भने सप्ताह पुरा लामो मेरो बाबुका नाममा गरेको पैसा काटेको मेरो जग्गा जमिन सबै राखेर साँच्चै सत्य रहेछ भन्ने भनेर फ्याट्ट हानेको थिएँ। 5 भन्ने पन्जा थियो दाउ, मऱ्यो त पैसा।
मऱ्यो।
5वटा मोहर त थियो नि, पैसा त भयो त 7500। सुन अब 14,000 थाप्नु पर्यो, 14,000 पनि मारेँ। 28,000 थापे, त्यो 28 पनि मारेँ। 60,000 थापे, 60,000 पनि मारेँ। 1 लाख थापे, त्यो पनि मारेँ। सुन अब गुबो चाहिँ हानायो भने म त्यो पैसा तिर्दिनँ, अरू कति थाप्छौ थाप, तिमी बसेछ।
गुबो भन्नु चाहिँ के हो?
गुबो भनेको चोरी अटाएर धेरै पैसा हालेर
ए भित्र पैसा बाहिर चाहिँ थोरै देखायो, भित्र चाहिँ धेरै देखाएर।
लुकाएको, त्यसरी गऱ्यो भने दिन्नु भनेर फेरि उठाएर हानेको थिएँ, 5 चेलले मारेको। सरासरी नौताल गएपछि त्यो जुन मेरो साडदाजु भने नि, उसका बुइनीका ससुरो 75 वर्षको बुढो छ सोम, नाति र छोरा गरेर 45 जना छन् उसका चाहिँ सँगै गएका।
ए हेर्न गएका
बुढा बाबुलाई खेलाउन जुवा खेलाउन लिएर गएका।
गएका।
हामीले एक एक सय दिन्छौँ बाबुलाई जुवा खेल्न भनेर।
45 जना गएका।
45 जना गएका, बाबु हान्ने बुढो बाबु ऊ छ सोम। फ्याट्ट नौताल पुग्यो नि त, सोममा गयो त्यही बुढाको ठाउँ। 1000 रुपियाँ दिएर हात मिलाएर नमस्कार गरेँ मैले त्यो बुढालाई। फ्याट्ट हान्यो त्यो मै बाटोमा आयो फेरि, गएन उसले पनि मारेन, उता सोममा आयो नि त। 1 लाख रुपियाँ र 5वटा गाई थापे, फ्याट्ट हान्यो त्यो 5 चेतले मारिदियो। जुवा बाबुलाई लो हामीले हात जोड्यौँ, नास्ता खान्छौँ भनेपछि मेजरले 1000, सुबेदारलाई 1000 दिएँ। तिम्रो आब्रे बाब्रेलाई दिन्न, यी मेरो आब्रे बाब्रेलाई दिन्छु भनेर त्यसै गरी औँलो घुमाएको नानी। त्यसरी हिँडेर पनि जुवा पनि खेलेको मैले।
मेरा कसले गर्छ।
अनि त्यति गरेर आएपछि घरमा
घरमा आएपछि सुन, अब छोराछोरी सबै भेला भए, 8-9 वटा भेला भए। जेठी छोरी त्यही प्रभु भट्टराई मऱ्यो भने नि त्यस आमा घर आडा गइरहेछ राखिरहेछ। म त जुवा खेल्न गएको। मलाई गएपछि ठुली छोरीले गाली गरेपछि मेरो नोक्सानी भइजाने। सुन, अब ठुली छोरीले बाबु के गर्न बदमास गर्नुहुन्छ, के गरेको, यत्रो दसैँ औँसी गयो, हजुरबा पनि गएका, म बसेर यसो गर्नु छैन हिँडेर भनी छोरीले। अनि रोटी पकाउने भई, रोटी खाने भए। सुन, अब गाई दुहेको रहन्छ, त्यो गाई दुहेर गरेर यसका बहिनी 3 घरका केही सुन, ती सबैजना बसेर खाए पनि। अनि लु अब सुत, अब म पनि सुतेँ भनेर अनि म गएर खुत्रुको सुतेँ। बिहान उठ्छु त यसका बहिनी त मरिराखेको।
तपाईँको छोरी?
मेरो बहिनी
छोरी भइन् त मेरा, उसका बहिनी भई मरिराखेको छ। अब यहाँ छक्क पर्नु भयो नि त, कुदेर जुन त्यो माछा राई जुन भन्यो नि हो, ऊ बाटोमा गएपछि यस्तो यस्तो फटा कहाँ गइरहेको थियौ, यतिका दिन भयो देखेको थिइनँ, कहाँ गइरहेको थियौ, यस्तो यस्तो परिबन्ध भयो, म जानु त म जुवा खेल्न गएँ, जुवा खेलेर आएँ, यस्तो परिबन्ध भयो भनेपछि जो त जान्छ जान्छ भनेपछि आएँ नि त। आएर हेरेँ, हेरेपछि अनि त्यहाँबाट ती तलतिर माथितिर छ। अनि त्यहाँबाट आएर हेरेँ, सकिसक्यो त्यो। अनि त्यहाँबाट म बोलाउँछु भनेर पत्तर दुई चारजना मानिस बोलाएर लगेर सागरमा पुर्याएँ हो। त्यसलाई राख्नु पऱ्यो नि त, लगेर अनि त्यहाँबाट कपुरखाला बनाएर त्यहाँबाट खाना गरेर त्यति पनि गरेँ। हेर नानी हो, त्यस्ता त्यस्ता समय त्यस्तो त्यस्तो गरेर हरेक गरेर पनि एकै तोला नडगमगाएको, यस बेला चाहिँ डगमगाउँदैछ।
तिनवटा ज्यान गए।
काट्न आइलाग्छ भने काट्नुपर्छ भने काटिदिन्थेँ म। मेरो खुकुरी तिमीलाई सिधै कुरो भनौँ, मेरो खुकुरी 60 साल अघि 16,000 भारू रुपियाँ दिँदाखेरि नदिएको खुकुरी, 16,000 भारू काठमाडौँ एयरपोर्टमा त्यस्तो खुकुरी भेटेको थिएँ। हात्तीको दन्तको थियो बिँड, दाल चाँदीको थियो। काहीँ केही पक्राउ परे केही भयो भने गोजीमा पैसा छैन भने यही खुकुरी बेचेर पनि खान्छु सिन्छु भनेर भिरेको थिएँ। नानी गरिब पानाको भए पनि चोरेर लगिदियो रमाइलोमा, यी रमाइलो।
खै त खुकुरी अनि अहिले चाहिँ के कमजोर हुनुभयो भन्नुभएको?
अहिले म कमजोरी भएँ, धनको पनि कमजोरी भएँ, बुढो पनि भएँ। पैसा त यो जिब्रामा छ, बुझ्यौ? गोजीमा चाहिँदैन। जे भन्थेँ त्यही हुन्थ्यो मलाई। अहिलेसम्म पुगेको थियो, अब त छैन। भयो म तिमी होइन त सुन न।
तपाईँलाई किन चाहियो त पैसा? भाइ बुहारीले कमाउँछन् मर्ने बेलामा।
आदरणीय दर्शकवृन्द, अहिलेसम्म तपाईँहरू हेर्दै हुनुहुन्थ्यो युट्युब च्यानल दृष्टि पिएम। म पृथ्वी आले मगर। अहिले मसँग बा हुनुहुन्थ्यो बालकृष्ण सापकोटा बा, उहाँसँग एकदम रमाइलो गफ गऱ्यौँ।
शरातको कथाले
बुवाले।
ठिक छ, ठिक छ, राम्रो छ। सरादको कथा भन्ने?
होइन नभनौँ अब फेरि भन्नु बत्ती बेला फेरि बच्चा नानी म त दुःख सुख भोगेको मान्छे पो त।
ठिक छ, ठिक छ, ठिक छ।
कहानी पनि अलिअलि कहानी आए,
राजा पनि हुन्छ, काजी पनि हुन्छ,
कहानीले त
मन्त्री पनि हुन्छ।
खै पायो।
340 मन धान चल्ला त खरानी हुँदा त माग्न गइनँ।
कसैका घर माग्न गएन।
यहाँ बुइनी चट्याङले हान्दा हो त यहाँ त
19 वर्षकी छोरी पनि मारो, 340 मन धान पनि जले, घरका एक घरका काठ पनि जले, 27वटा त सिरक डस्ना थिए मेरो, 7जना त भरिया लाएर ल्याएको थिएँ सिरक डस्ना।
पहाडबाट ल्याएर।
त्यसरी खाएर हिँडेको मान्छे त राजा बासा आइज नआउन सक्ने थिए, बुझ्यौ?
यस्ता यस्ता हेर्नु न, यस्ता यस्ता थिए।
बास बसौँ भन्दा फेरि बस्ने थिएँ म।
अनि यस्ता थिए कि जाँड खाने कचौरा नि यस्तो त्यो डबाका ती त कति थिए, कति जाकटी राखेका थिए निहालेन उकासी त।
यसै गरी गफ गर्दछु म। सुन न, मलाई किनभने बालकृष्ण साहबको भनेपछि सबैले हाँसी हाँसी बाल आयो त यो यसो पाँचुन्जेल दुध खाने ल दही मोही पिउने बटुका भन्थे, थाल भन्थे। अहिले त भन्दैछु त, यहाँ मागी खाने यो थाङ्नेलाई कसले पत्याउँछ भन्ने जस्तो भइरहेछ। नभए कस्ता कस्ता वीरसँग हिँडेर कसरी खाएर हिँडेको मान्छे कसैले चिनेन नि यहाँ।
लु अब म खै खै लु बा ल फेरि फेरि आउँछु, फेरि फेरि आउँछु।
ल ल ल बाबु, दर्शन सदा सफल होस्, तिम्रो सफल होस्, धेरै आइपुग्ने जस्तो।
तपाईँलाई 115 वर्ष, अब 115 वर्षसम्म तपाईँ बाँच्नुपर्छ।
बाँच्ने भने भेट भइरहन्छ, झन् झन् रमाइलो। नभनौँ अब फेरि भन्नु बत्ती बेला फेरि बच्चा नानी, म त दुःख सुख भोगेको मान्छे पो त।
ठिक छ, ठिक छ, ठिक छ।
कहानी पनि अलिअलि त कहानी आए,
राजा पनि हुन्छ, काजी पनि हुन्छ,
कहानीले त
मन्त्री पनि हुन्छ।
खै पायो।
340 मन धान जल्ला त खरानी हुँदा त माग्न गइनँ, कसैका घर माग्न गइनँ।
यहाँ बुइनी चट्याङले हान्दा हो त यहाँ त
19 वर्षकी छोरी पनि मारो, 340 मन धान पनि जले, घरका एक घरका काठ पनि जले, 27वटा त सिरक डस्ना थिए मेरो, 7जना त भरिया लाएर ल्याएको थिएँ सिरक डस्ना।
पहाडबाट ल्याएर।
त्यसरी खाएर हिँडेको मान्छे त राजा बासा आइज नआउन सक्ने थिए, बुझ्यौ?
यस्ता यस्ता हेर्नु न, यस्ता यस्ता थिए।
बास बसौँ भन्दा फेरि बस्ने थिएँ म।
अनि यस्ता थिए कि जाँड खाने कचौरा नि यस्तो त्यो डबाका ती त कति थिए, कति जाकटी राखेका थिए निहालेन उकासी त।
यसै गरी गफ गर्दछु म। सुन न, मलाई किनभने बालकृष्ण साहबको भनेपछि सबैले हाँसी हाँसी बाल आयो त यो यसो पाँचुन्जेल दुध खाने ल दही मोही पिउने बटुका भन्थे, थाल भन्थे।